यो घटना घटिसकेपछि नेपाली कांग्रेसका केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाज्यू पनि स्तब्ध हुनुभएको छ र हाम्रो नेता नेपाली कांग्रेस जिल्ला कार्य समिति डडेलधुराको सभापति प्रदेश सभाको माननीय आदरणीय कर्णबहादुर मल्लजी पनि अत्यन्त स्तब्ध हुनुभएको छ। यद्यपि उहाँहरूले यो भौतिक उपस्थिति यहाँ देखाउन सक्नु भएको छैन र पनि एकदम पीडा पोख्नु भएको छ। हामीले के गर्नुपर्छ, हामी आलितालका 7 नम्बर वासी जनताको साथमा रहेका छौँ भन्ने सन्देश सुनाइदिनुहोस् भनेर मलाई खबर गरेको छ। म नेपाली कांग्रेस जिल्ला कार्य समिति डडेलधुराको कार्यवाहक सभापतिको हैसियतले उहाँहरूको सन्देश पनि तपाईँहरूका माझमा राख्न चाहन्छु र आदरणीय माननीयजीहरूको पूर्ण रूपमा तपाईँहरूसँग साथ रहेको बेहोरा पनि आश्वस्त तपाईँहरूलाई तुल्याउन चाहन्छु। एकातर्फ हामीले कोरोनाको कहर बेहोर्नु परिराखेको छ, अर्कोतर्फ दैवले हामीलाई यति ठुलो घटना हाम्रा माझमा छताछुल्लो गरिदिएको छ। तर के गर्नु, संसारमा हर पीडासँग लड्नु मानवको स्वभाव नै हो र चाहे कसैले दैवीय पीडासँग लड्नुपर्छ, कसैले मानवीय पीडाहरूसँग लड्नुपर्छ, फरक यति मात्र हो। तर पीडासँग लड्नु पनि जिन्दगी हो। त्यसैले तपाईँहरू देखिराखेको छु म, तपाईँहरू उदासीन मनका साथ आउनुभएको छ। तपाईँहरूलाई आफ्नो मनोबल कमजोर नबनाउनका निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। व्यवस्थापन समितिको बैठकबाट हिजो मात्रै निर्णय गरेको छु, तपाईँहरूको यो बस्तीमा तुरुन्तै भूगर्भविदको एउटा टोली आउनेछ 6-7 दिनभित्रै र भूगर्भविदको टोलीले यहाँ अध्ययन गर्नेछ यो गाउँ बस्न लायक छ वा छैन, यदि छैन भने यो गाउँलाई कुन ठाउँमा सार्ने भनेर हामी यो पहल कदमी हाम्रो माननीय कर्णबहादुर मल्लजीसँग पनि गर्नेछौँ। हाम्रो पार्टी सभापति अहिले अपोजिसन पार्टीको सभापति हुनुहुन्छ, केन्द्रीय सभापति शेरबहादुर देउवाजीसँग पनि गर्ने, सरकारलाई पनि हामी दबाब दिनेछौँ र आलितालको 7 नम्बरवासी जनताहरू यति दुखी छन्, यति पीडामा छन् र तपाईँले यो पीडालाई टुलु टुलु हेर्न मात्र पाइन्न र यो पीडालाई सम्बोधन हुने गरी काम अगाडि बढाउनुपर्छ भनेर सरकारलाई दबाबमूलक दबाब सिर्जना गरेर कार्यान्वयन, यो तपाईँहरूको पीडामा मलम लगाउने कुराको कार्यान्वयन गराउनका निमित्त पनि सरकारको ध्यान आकर्षण एकातर्फ गर्नेछौँ। कोरोना महामारीको बिचमा 9,500 मानिसहरूलाई चाहिँ खाना खुवाउने काम गर्यौँ। यो पवित्र पुण्य कर्मपछि हामीले कुन ठाउँमा यसरी बाढी पहिरो जान्छ, कहाँ दैवीय विपत्ति आउँछ, त्यो ठाउँमा गएर जनताका पीडालाई सम्बोधन गर्नेछौँ भनेर हामीले प्रेस कन्फरेन्स गरेर पनि पहिला नै जानकारी गराएका थियौँ। सेवा दलको मार्फत हामी जानेछौँ भनेर आज पनि नेपाली कांग्रेस डडेलधुराले गठन गरेको सेवा दलको मार्फत हामी तपाईँहरूको बस्ती आँगनमा आएका छौँ। हामीले धेरै ठुलो नसके पनि अहिले केही राहत चाहिँ हामीले तपाईँहरूका निमित्त लिएर आएका छौँ। यसमा आइडिएसले पनि त्रिपालदेखि धेरै कुरा अब अध्यक्षजीले भन्नुहुनेछ, आइडिएसले पनि सहयोग गर्नुभएको छ। नेपाली कांग्रेस डडेलधुराले सेवा दलको मार्फत भएर करिब 9 क्विन्टल जति चामल अनि तपाईँको चाहिँ 35 लिटर सक्री पोका जति चाहिँ हामीले तेल यहाँ उपलब्ध गराएका छौँ, नुनहरू उपलब्ध गराएका छौँ। यसै गरी के अरे चाउचाउ हामीले उपलब्ध गराएका छौँ। करिब करिब 200 पिस चाहिँ मास्कहरू यहाँ चाहिँ उपलब्ध गराएका छौँ। तत्कालका निमित्त यो केही नभए पनि तपाईँहरूलाई सानो मलम यसले लाग्न सक्दछ। म वडा अध्यक्षजीदेखि लिएर पालिकाको अध्यक्षजीसँग निवेदन गर्न चाहन्छु, जो पहिलो नम्बरमा अरूलाई राहत नदिने भनेको होइन, तर पहिलो नम्बरमा जसको घरबार नै बिचल्ली भएर तपाईँहरू त्रिपालभित्र बस्नुपर्ने परिस्थिति आएको छ, 1 नम्बर प्रायोरिटीमा उहाँहरूलाई राखेर यो राहत चाहिँ उहाँहरूले वितरण गर्नुहुनेछ।
नेपाली कांग्रेस वास्तविक जनताको दुःख र पीडामा सधैँ सहयोग गरिरहन्छ र गर्नेछ भन्ने कुराको सानो मात्रामा भए पनि हुन त आवश्यकताको नियम हो, आवश्यकता कहिले मानवको पूर्ति हुँदैन। तर यो दुःखद घडीमा हामी अहिले हाम्रो पार्टी प्रतिपक्षको भूमिकामा भएको अवस्थामा पनि तपाईँको चाहिँ एकाकार भएर जो जनतासँग जिल्ला कार्य समितिले तपाईँको चाहिँ जोडिने कुराको आभास दिनुभएको, छनक दिनुभएको छ, म उहाँहरूलाई यस मानेमा चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँका मित्रहरू हुनुहुन्छ, म उहाँलाई उच्च सतर्कताका साथ तपाईँको चाहिँ नि बस्न आग्रह पनि गर्दछु। र दुईटा कुराबाट हामी सतर्क हुनु पर्ने अवस्था छ। एउटा यो कोभिड-19 को कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यसबाट पनि हामीले चाहिँ नि दूरी, सामाजिक दूरी कायम गर्नुपर्ने एकातिर अवस्था छ भने अर्कोतिर पहिरोको उच्च जोखिममा रहेको मैले सुनेको छु कि अहिले पनि केही मान्छेहरू तिरपालै लिएर चाहिँ त्यो ठाउँमा अन्य ठाउँमा बसोबास गरेको स्थिति पाइएको छ भने केही मान्छेहरू त्यही दर्केको होइन तपाईँको चर्केको घरभित्र पनि बसिराख्नु भएको छ भन्ने मैले सुनेको छु। यस कारणले गर्दाखेरि सतर्क भएर तपाईँहरूले चाहिँ बसिदिनु हुन म आग्रह गर्दछु।
म यहाँहरूसँग क्षमा पनि चाहन्छु। म यो जतिखेर यहाँहरू विपदमा पर्नुभयो, जतिखेर यहाँ बाढी पहिरोको चाहिने एउटा अवस्था आएको थियो, त्यतिखेर म यहाँ गाउँपालिकामा थिएन। म गाउँपालिकाको काम विशेषले प्लस मेरो आफ्नो स्वास्थ्य उपचारको सिलसिलामा म काठमाडौँमा थिएँ।
र मेरो निरन्तर वडा अध्यक्षसँग मेरो चाहिँ सम्पर्क भइरहन्थ्यो र अरू साथीहरूसँग पनि मेरो सम्पर्क भइरहन्थ्यो। मलाई सबै कुराको ज्ञान थियो। म टाढा भए पनि म अत्यन्तै चिन्तित थिएँ। तपाईँहरूको यो दुःखसँग पीडासँग मैले चाहिँ आफू स्वयं उपस्थित हुन नसकेकोमा म चाहिँ यहाँहरूसँग मैले अघि पनि क्षमा मागिसकेँ, म पुनः क्षमा माग्न चाहन्छु। र सर्वप्रथम म यहाँहरूलाई के आश्वस्त पार्न चाहन्छु भने यहाँहरू पटक्कै निराश नहुनुहोस्। यहाँहरूलाई जुन विपत्ति परेको छ, जुन एउटा चाहिँ समस्या आइरहेको छ, यो समस्या यहाँहरूले आफ्नो मात्रै समस्या नसम्झिनु, त्यो समस्या हाम्रो पनि हो र यहाँहरूको साथमा आलितालको स्थानीय सरकार छ, यहाँहरूको साथमा हामी सबै छौँ, नेपाली कङ्ग्रेस पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी जुन सरकारमा छ पार्टीका साथीहरू छन् र अन्य विभिन्न सङ्घ संस्थाहरू छन्, सबै यहाँहरूको हामी साथमा छौँ र यहाँहरूको चाहिँ पीडालाई मलम लगाउने, यहाँहरूको दुःखमा चाहिने साथ दिने हामी सबै छौँ। यस कारणले म यहाँहरूलाई सर्वप्रथम आग्रह गर्न चाहन्छु, यो आपतबाट अथवा यो विपत्तिबाट चाहिँ विचलित नहुनका लागि, यसबाट चाहिँ तपाईँहरू चाहिँ एउटा आफ्नो मनोभावनालाई चाहिँ बलियो बनाएर चाहिँ बस्नका लागि म सर्वप्रथम यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेको छ र त्यो बैठकमा मैले यहाँको चाहिँ समस्या र यहाँको वस्तुस्थिति, यहाँको चाहिँ अवस्था चाहिँ सबै कुराहरू मैले त्यहाँको बैठकमा अवगत गराएको छु। अब अहिले यो हाम्रो सानोतिनो राहतले 2-4 दिन चाहिँ गुजारा चलाउने राहतले यो राहतले केही पनि हुँदैन र त्यो बस्तीलाई जुन बस्ती चाहिँ अहिले चाहिँ बाढी पहिरोबाट चाहिँ पीडित भएको छ, जुन मान्छेहरू जोखिम मोलेर चाहिँ गाउँमा बस्न बाध्य भइरहेका छन्, जुन मान्छेहरू चाहिँ आफ्नो घर छोडेर चाहिँ अरू घरमा चाहिँ शरण लिएर चाहिँ बस्न बाध्य भइरहेका छन्, जो परिवारहरू चाहिँ तिरपालभित्र बस्न बाध्य भइरहेका छन्, त्यो परिवारहरूलाई उचित क्षतिपूर्ति अथवा उनीहरूलाई चाहिँ बस्ने चाहिँ आवास घर निर्माणको लागि र उनीहरूलाई चाहिँ जुन जग्गाको क्षति भएको छ उहाँहरूलाई चाहिँ जग्गा भोलि चाहिँ कमाइ खाने जग्गाको चाहिँ समेत व्यवस्था गरिनुपर्छ भन्ने किसिमले चाहिँ मैले आवाज उठाएको।
उजागर गरियोस्। यो नेपाली कांग्रेसले पनि केन्द्रसम्म उठाओस्, नेपाल कम्युनिस्ट पार्टीले पनि केन्द्रसम्म उठाओस् र नेपाल सरकारलाई घचघचाएर यो वास्तविक समस्याको समाधान गरियोस्। यी पीडित परिवारहरूलाई आवश्यक घरबासको व्यवस्था गरियोस्। तपाईँ हामीको सबैको सहयोगले उहाँहरूको उद्धार गरियोस् र तिरपालभित्र राखिएका छन्, विद्यालयमा राखिएका छन्, पडोसी छिमेकी घरमा राखिएका छन्, उहाँहरूको समस्या मा सबैको साथ समर्थनको लागि म यही सभा मार्फत, यही मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु। वास्तविक पीडकलाई पहिलोमा राखेर तीनवटा क्याटेगोरीमा राखेका छौँ र कतिको हल्को छ उहाँहरूले पनि अब सबै बराबर पाउनुपर्छ भन्ने मनस्थिति हुनु भएन। वास्तविक समस्या सबैले बुझेका छौँ। म प्रत्येक घरमा पुगेको छु, प्रत्येकको जमिनमा पुगेको छु, प्रत्येकको गोठमा पुगेको छु, हेरेको छु मैले समस्या कसले पायो। 15वटा तिरपाल हाम्रो गाउँपालिकाको तर्फबाट एकचोटि वितरण गऱ्यौँ र एकचोटि हामी नेपाल रेड क्रस सोसाइटीको तर्फबाट 10वटा तिरपाल वितरण गऱ्यौँ र सिडिओ तथा डिएसपी साहबको टोलीले 25वटा घर परिवारलाई, 24-25 घर परिवारलाई 8,000को दरले त्यो पैसा नगदी वितरण गरेका छौँ। र अझै पनि हाम्रो यो छुटेका परिवारलाई र आवश्यक नभई नहुने, नदिई नहुने त्यो तिरपाल भित्र बसेका र अर्काको घरमा बसेका परिवारलाई पहिलो प्रायोरिटी दिँदै छलफल गरेर यहाँ पार्टीका प्रतिनिधि छन्, पार्टीबाट आएको सम्मानलाई पार्टीका प्रतिनिधि मार्फत पनि हामी छलफल गरेर सल्लाह गरेर अब सकिन्छ आजै वितरण गरौँ, सकिँदैन भने भोलि पनि वितरण गरौँला।